महाशिवरात्रिमा पशुपतिनाथको दर्शनमा आएका साधु सन्तलाई दक्षिणासहित विदाई गरिएको छ। साधु सन्तलाई गुठी संस्थान र पशुपति क्षेत्र विकास कोषले दक्षिणासहित विदाई गरेका हुन्। साधु सन्त नेपाल प्रवेश गरेदेखि नै खाने बस्ने र धुनीको व्यवस्था संस्थान र कोषले गरेको थियो। गुठी संस्थान र कोषले साधु सन्तहरूको वर्गीकरण गर्दै त्यही अनुसारको खर्चको व्यवस्था गर्दै आएको छ। नागा बाबा, गोरखनाथ सम्प्रदायका नवनाथ बाबा, बैरागी, सन्यासी र सामान्य बाबाको वर्गीकरण गरी दक्षिणा दिने प्रचलन रहेको छ। वर्ग अनुसार रु 200 देखि 9000 सम्म दक्षिणा दिइएको गुठी संस्थानका सहायक प्रशासक वैकुण्ठ प्रसाद रेग्मीले जानकारी दिनुभयो। साधु सन्त विदाईकै लागि गुठी संस्थानले छुट्याएको बजेटमा आधा रकम थप गर्दै कोषले साधु सन्तको विदाई गर्ने गरेको उहाँले बताउनुभयो। महाशिवरात्रिमा पशुपतिनाथमा दर्शनका लागि आएका साधु सन्तलाई पशुपतिनाथको विभिन्न स्थानमा राखी खाने, बस्ने एवं धुनीका लागि काठको व्यवस्था गरिएको थियो। महाशिवरात्रिका लागि विभिन्न स्थानबाट आएका साधु सन्तलाई फागुन कृष्ण औँसीका दिन दक्षिणासहित विदाई गर्ने प्राचीन परम्परा रहेको जनाइएको छ।
शिवरात्रिमा आएका साधुहरूलाई आज अब दक्षिणा दिएर बिदाई गर्ने प्रचलन छ, विगतदेखिको प्रचलन हो यो। त्यही क्रममा चाहिँ आज चाहिँ हामीले बिदाई हुँदैछ। अनि साधुहरूलाई हामीले क्याटेगोरी छुट्याएका छौँ, कुन किसिमको साधु हो त्यही अनुसार दक्षिणा बिदाई खर्च। त्यो साधुहरूको क्याटेगोरी चाहिँ यहाँ छुट्याएको छ, म भन्छु। यो सभापति अखडाका संरक्षकलाई चाहिँ हामीले एक किसिमको क्याटेगोरी छुट्याएका छौँ। महन्त सेक्रेटरी, श्री महन्त थानापति, रम्ता पचङ्का श्री महन्त, यसलाई एउटा क्याटेगोरी। थानापति, सेक्रेटरी, श्री दिगम्बर मण्डल, श्री महन्त र अष्टकौशल महन्त, यसलाई एउटा क्याटेगोरी छ। जमातीय महन्त, कोठारी, भण्डारी, पुजारी, कारोबारी, यसको एउटा चाहिँ क्याटेगोरी छ। नागाबाबा, महन्त, अब छुतानी, यसलाई एउटा छ। अवधूत आधा सन्यास भन्छ त्यसलाई एउटा। अनि महापुरुष र ब्रह्मचारी, भेषधारी र मगन्ते नारायण भन्ने मतलब चाहिँ अब यो भेषधारीसम्म चाहिँ हाम्रो बाबाहरू भए। अब मगन्ते नारायण भन्ने त अब यहाँ शिवरात्रिको दिन आउने, अब यहाँबाट बिदाई लिन चाहनेलाई हामी अलिकति थोरै दक्षिणा स्वरूप चाहिँ उनीहरूलाई पनि हामी दिन्छौँ।
त्यस्तो क्याटेगोरी छुट्याएको छ।
कति कति रकम भन्ने केही छ त्यस्तो?
हजुर,
कति कति रकम भनेर क्याटेगोरी अनुसार चाहिँ?
यो 9000देखि लिएर 200देखि लिएर 9000सम्म।
अनि यो दुई ठाउँमा बाँडिँदैछ फेरि पैसा, यो चाहिँ के हो अलिकति?
यो गुठी संस्थानले हो। यो शिवरात्रिको चाहिँ हामीले बाबाहरूलाई सम्पूर्ण चाहिँ खानपान व्यवस्थादेखि लिएर सबै चाहिँ धुनी, खानपान र दक्षिणा विगतदेखि हाम्रो परम्परा हो। यो परम्परा हामीले गर्नुपर्छ। हामीले चाहिँ दक्षिणा पनि दिएर बिदाई पनि गर्नुपर्छ। अब अहिले पशुपति क्षेत्र विकास कोष चाहिँ यहाँ अहिले भएको भए हुनाले उहाँहरूले पनि गुठीलाई दिएको आधा रकम हामी पनि दिन्छौँ दक्षिणा स्वरूप भनेर चाहिँ उहाँहरूले पनि दिन थाल्नु भएको छ। त्यति हो। तर विगतदेखि गर्ने र जति पनि साधु सन्तहरू आउँछन् यहाँ, त्यो साधु सन्तहरूको सरकार गर्ने, खानपान व्यवस्था गर्ने र धुनीको व्यवस्था गर्ने र बिदाई गर्ने, त्यो पूर्ण जिम्मेवारी चाहिँ गुठी संस्थानको हो र गुठी संस्थानले त्यो निर्वाह गर्दै आएको गुठी संस्थान।
म भिडियो खिचिदिन्छु, जाऊ तिमी भन्दै।
मैले मान्छे रिपोर्ट गरेँ कि 30,000 टोली मगाउनु लगाएको थिएँ, वान टन बोलाएर ट्रक बोलाएर।
त्यही त सरलाई मैले जाने।
कति कति हो?
9000।
होइन, 16,000 होइन, 15-16 हजार।
बरेक रेडी तयार छ, तयार छ। ल।
ए नानी, ए नानी, यता हेर त। म छैन है, भुवन सरलाई अलिक बताइदिनु। म यहाँ हेरिरहेको छु पछाडि। भुवन सरलाई हेर्नु। ल, 5000को 25, 5000को होला। ठिक छ। ए कालु, तिमी बस त्यहाँ छेउमा बस, खरको छेउमा हो त्यो।
कति चाहिन्छ त हामीलाई थाहा छ, त्यो त कति चाहिन्छ हामीलाई थाहा छ। ल आएँ ल।
बाटो छोडिदिनुहोस् है।
अब।